विदेशीसँगको साँठगाँठमा हतारमा नागरिकता विधेयक सरकारले ल्याएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता पठाएको विरोधमा काङ्ग्रेसका कार्यकर्ताद्वारा चक्काजाम, जताततै आन्दोलन। गृहकार्य नपुगेको भन्दै माओवादी केन्द्रको स्थायी समितिको बैठक स्थगित। प्रचण्ड र बाबुराम भट्टराईले एउटै चुनावबाट चुनाव लड्ने निर्णय अनुमोदन गरिँदै माओवादी केन्द्रले गर्यो निर्वाचन आयोगमा दल दर्ता। धनुषामा राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध विरोध प्रदर्शन, सडक भयो अवरुद्ध। नागरिकता विधेयक फिर्ता गरेकै कारण ठूलो आक्रोश व्यक्त गर्नु नपर्ने महामन्त्री गगन कुमार थापाको भनाई। नागरिकता विधेयक बहुमतको बलमा पास गर्ने विधेयक नभएको नेता झलनाथ खनालको भनाई। जनताभन्दा ठूलो कोही छैन, उनीहरूको साथ र समर्थन लिनु आवश्यक रहेको प्रधानमन्त्री देउबाको जिकिर। राष्ट्रपतिबाट विधेयक फिर्ता संविधानको मर्म अनुसार भएको नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको ठोकुवा। राष्ट्रपतिलाई महाभियोग लगाउन नेपाली काङ्ग्रेसको आबद्ध दल तरुण दलको माग। बञ्चरे डाँडा फोहोर फाल्नका लागि 200 प्रहरी परिचालन। मच्चियो निकै ठुलो हङ्गामा। सेयर बजारमा उछाल, कारोबार रकमसँगै नेप्से परिसूचक पनि उच्च अङ्कले बढ्यो। वर्तमान सरकार मङ्सिर 8 गतेसम्म मात्रै रहने प्रधानमन्त्री शेरबहादुर देउबाको ठोकुवा। इजरायलले थप 1000 नेपाली कामदार इजरायल कामको लागि लैजाने। नेपालको विकासको मोडेल आफ्नै प्रकारको हुनुपर्छ, सिङ्गापुर र स्विजरल्यान्ड जस्तो भन्न नमिल्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शेखर समूहको विद्रोह रोक्ने प्रयासमा प्रधानमन्त्री शेरबहादुर देउबा। नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारलाई दैन 15 बुँदे सन्देश, के छ त यसबारे सम्पूर्ण जानकारी। नागरिकता विधेयकले मचियो निकै ठुलो हैलाखैला। गठबन्धनका तीन दलले काठमाडौँको फोहोर बञ्चरे डाँडामा फोहोर फाल्न नदिने। राष्ट्रपतिबाट निष्पक्ष अभिभावकीय भूमिका नभएको लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको भनाई। मापसे गरेर स्कुल बस चलाउने 6 जना चालक कारबाहीमा, को को हुन् त यसबारे सम्पूर्ण जानकारी। प्युठानमा जीप दुर्घटना, 25 दिनकी शिशुसहित 3 जनाको मृत्यु, 13 जना घाइते। फोहोरको थुप्रोमा कुहिएको खेल खेलेर राजनीतिको नाम नदिन बालेन्द्र शाहको आग्रह। अन्तत 6 वर्षपछि प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एकै ठाउँमा, चुनाव चिन्ह र घोषणापत्र एउटै। चुनावपछि पार्टी एकता गर्ने यस्तो सहमति। सिट बाँडफाँड चाँडो टुङ्ग्याउन कार्यदललाई गठबन्धनको निर्देशन। देश विकास गर्ने भन्दा पनि श्रीमान श्रीमतीलाई प्रधानमन्त्री बनाउने भिजन हाबी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र नागरिकता विधेयकले नेपालमा कतै स्वागत त कतै विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाले आफू नेतृत्वको वर्तमान सरकार आगामी मङ्सिर 8 गतेसम्म मात्रै रहने बताएका छन्। सोमबार नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्रज्ञा भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाले यस्तो बताएका हुन्। उनले देशभित्रको भाषा, साहित्य, कला, सांस्कृतिक इतिहास, दर्शन र सामाजिक क्षेत्रको विकासमा नै देशको विकास सम्भव रहेको समेत बताएका हुन्। उनले कुनै पनि देशको भाषा, सांस्कृतिक कला, सङ्गीत क्षेत्र देशका लागि गहना भएको भन्दै यसलाई संरक्षण र प्रवर्धन गर्न सरकार प्रतिबद्धता रहेको समेत जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाली साहित्य, सांस्कृतिक र कलालाई राष्ट्रिय स्तरमा परिचालित गराउन अन्तर्राष्ट्रिय सम्मान प्राकृतिक प्रतिष्ठासँग सहकार्य गरेर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। उनले कुनै पनि देशले विकासलाई भौतिक विकाससँग मात्रै दाँच्न नमिल्ने बताउँदै उनले देशको साहित्य र सांस्कृतिक क्षेत्रलाई सुदृढ गर्नुपर्ने आवाज र आवश्यकता रहेको समेत औँलाएका छन्।
दर्शकबिन, यसैबीच यता विदेशीसँगको साँठगाँठ हतार हतारमा नागरिकता विधेयक ल्याइएको भन्दै नेकपा एमालेका नेताहरूले गम्भीर आरोप लगाएका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नागरिकता विधेयक फिर्ता पठाएर राष्ट्रपतिले मुलुकको हितका लागि स्वागतयोग्य काम गरेको बताएका छन्। अनेरास्ववियु केन्द्रीय कमिटिले सोमबार काठमाडौँमा आयोजना गरेको गोष्ठीमा पोखरेलले सङ्घीय सांसदले पारित गरेको विधेयक मुलुकको हितमा नरहेकै कारण राष्ट्रपतिबाट फिर्ता भएको जानकारी प्राप्त भएको छ। उनले चुनावी स्वार्थका लागि विदेशीहरूसँगको साँठगाँठमा गठबन्धन सरकारले हतार हतारमा नागरिकता विधेयक नयाँ विधेयक ल्याएको समेत आरोप लगाएका छन्। यसअघि एमाले ल्याएको नागरिकता अध्यादेश र अहिले सरकारले ल्याएको नागरिकता विधेयक एउटै भन्नु सरासर गलत भएको जानकारी दिएका छन्। सङ्घीय संसद समितिको प्रतिवेदनलाई ल्याएर सरकारले ल्याएको नागरिकता विधेयक देशको राष्ट्रिय स्वाभिमानताको विपरीत रहेकाले मान्य नहुने पोखरेलले बताएका छन्। आगामी नागरिकता सम्बन्धी न्याय कानुनका लागि नयाँ ढङ्गले सुचारू गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै पोखरेलले वर्तमान गठबन्धन मुलुकको राजनीतिक अस्थिरताको प्रमुख कारण भनेको समेत गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। सोमबार माओवादी केन्द्रका नेताहरूले आयोगमा दल दर्ताका लागि निवेदन दिएको जानकारी प्राप्त भएको छ। दल दर्ताका लागि माओवादी केन्द्रका नेताहरू लीलामणि पौडेल, मुक्ति प्रधान, केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्याय लगायतका नेताहरूले आयोग पुगेर निर्वाचन आयोगमा होमिन निवेदन दिएका हुन्। आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन प्रयोजनका लागि साउन 21 गतेदेखि 31 गतेसम्मको समय निर्धारण गरेको छ। दल दर्ताका लागि निर्धारित समय मङ्गलबार सकिने भएको छ। माओवादी केन्द्र र पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एउटै चुनाव चिन्हमा आगामी निर्वाचनमा जाने सहमति भएको समेत बताइएको छ। यद्यपि माओवादी केन्द्रले एक्लै आयोगमा दल दर्ता गराएको छ। निर्वाचन कानुन अनुसार एउटा निर्वाचन चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने दलहरूले दल दर्ताकै समयमा आयोगलाई जानकारी गराउनु पर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक फिर्ता गरेकै कारण ठूलो आक्रोश व्यक्त गर्नु नपर्ने महामन्त्री गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नु नपर्ने बताउँदै विधेयक फिर्ता गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देशबारे भने पार्टी र सत्तारूढ दल गठबन्धनहरूबीच सहकार्य र छलफल गर्ने गरेर धारणा बनाउनु भएको उनले बताएका छन्। राष्ट्रपति भण्डारीले आइतबार मात्र 15 बुँदे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभा फिर्ता पठाएका थिइन्। यसैबीच सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री गगन कुमार थापाले विधेयक पुनर्विचार गर्न पठाउने व्यवस्था संविधानमै राखेको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको स्थायित्व र विकासका लागि सबै तागत लगाउनु पर्ने बताएका छन्। आज सोमबार काठमाडौँमा आयोजित कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको अस्तित्व र विकासका लागि सबै तागत लगाउनु आवश्यक रहेको बताएका हुन्। उनले नेपालको विकासको स्वरूप आफ्नो प्रकारको हुनुपर्ने बताउँदै नेपाली मोडेल नै हुनुपर्ने उनले बताएका छन्। यसैबीच दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको स्थायित्व र विकासका लागि सबै तागत लगाउनु पर्ने बताएका छन्। आज सोमबार काठमाडौँमा आयोजित कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सबै तागत लगाउनु रहेको अवस्था रहेको बताएका छन्। नेपालले नेपालको विकासको रूपमा आफ्नै प्रकारको हुनुपर्छ बताउनुभयो। ती मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावटबाट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका कार्यकर्ताले पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्केवरमा चक्काजाम गरेका छन्। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाएकै थिइन्। यसैको विरोधमा काङ्ग्रेसका कार्यकर्ताहरूले देशैभरि चक्काजाम र विरोध गरिरहेका छन्। यसैबीच ढल्केवरमा चक्काजाम गरेका हुन्। उनीहरूले नागरिकता विधेयक छिटो प्रमाणीकरण गर, संविधानका धारा लागू गर लगायतका नाराहरू लगाउँदै आधा आधा घण्टासम्म चक्काजाम गरेका थिए। जन्मसिद्ध नागरिकता सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने पनि उनीहरूको माग रहेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नागरिकता विधेयक संसदबाट बहुमतको बलमा पास गर्ने विधेयक नभएको बताएका छन्। सरकारकै समझदारी समेत साझेदार दल समेत रहेका नेकपा यसका शीर्ष नेता झलनाथ खनालले नागरिकता विधेयकका विषयमा राष्ट्रिय सहमति आवश्यक हुने बताएका हुन्। उनले अन्य विधेयक जस्तो नागरिकता विधेयक सामान्य नभएको बताउँदै नागरिक विधेयकलाई सामान्य रूपमा लिए नेपाल जनसङ्ख्याको अतिक्रमणमा पर्ने जोखिम पर्ने एकीकृत समाजवादी पार्टीका नेता खनालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता बञ्चरे डाँडामा फोहोर फाल्नका लागि 200 प्रहरी परिचालन गरिएको छ। काठमाडौँको फोहोर बञ्चरे डाँडामा फाल्नका लागि 200 प्रहरी परिचालन गरिएको हो। फोहोर खसाल्न अवरोध नहोस् भनेर प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक एसपी रमेश पण्डितले जानकारी दिएका छन्। उनका अनुसार सोमबार बिहान फोहोर फाल्ने क्रममा स्थानीयले अवरोध गरेका थिए। बिहान 9:60 50-60 टिप्पर बाटोमै थिए। उनले भने फोहोर फाल्ने समयमा स्थानीयले अवरोध गरेका थिए। त्यहाँ सुरक्षाकर्मीको आवश्यक परेको भनेपछि प्रहरी त्यहाँ पुगेको बताइएको छ। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीले झण्डै 2 सातादेखि विचाराधीन नागरिकता संशोधन विधेयक संसदमै फिर्ता पठाएकी छिन्। उनले संसदका दुवै सदनबाट बहुमतले पारित उक्त विधेयकलाई प्रमाणीकरण नगरी फिर्ता पठाएकी हुन्। राष्ट्रपति कार्यालयले एक वक्तव्य जारी गर्दै त्यसबारे जानकारी दिएको छ। उक्त वक्तव्यमा राष्ट्रपतिले सन्देशसहित विधेयक संविधान प्रतिनिधि सभातर्फ फिर्ता गरेको उल्लेख गरिएको छ। वक्तव्यमा भनिएको छ, सङ्घीय सांसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित यो विधेयक सम्माननीय राष्ट्रपतिज्यूले प्रतिनिधि सभा फिर्ता पठाउनु भएको छ। सांसदबाट बहुमतले पारित भएको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित कतिपय राजनीतिक दल र नागरिक समूहले उक्त विधेयक फिर्ता पठाउन माग गरेका थिए। अर्कोतर्फ लामो समयसम्म राष्ट्रपतिले निर्णय नगर्दा त्यसले उनको निष्पक्षतामा समेत प्रश्न खडा गरेको सत्तारूढ दलका कतिपय नेताहरूले बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्तारूढ दल गठबन्धनको एउटा दल जनता समाजवादी पार्टीले समेत उनीमाथि गम्भीर आरोप लगाउँदै प्रश्न उठाएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता हुनु अत्यन्तै स्वागत योग्य भएको नेकपा एमालेका प्रमुख सचेतकले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णय अत्यन्त स्वागत योग्य भएको बताएका छन्। संविधानले राष्ट्रपतिलाई एक पटकसम्म विधेयक फिर्ता पठाउने अधिकार दिएको भट्टराईले बताउँदै विवादास्पद नागरिकता विधेयक पुनर्विचारका लागि सम्माननीय राष्ट्रपतिज्यूबाट फिर्ता पठाउन अत्यन्त स्वागत योग्य भएको उनले बताएका छन्। उनले भने राष्ट्र अध्यक्षले नै पुनर्विचार गर्न भनेपछि यसमा बहुमत अल्पमतभन्दा माथि उठेर 7 प्रदेश प्रावधान सहित विधेयक पारित गर्नुपर्ने बताएका छन्। यसैबीच आफ्नो पार्टीले प्रतिनिधि सभामा 33वटा संशोधन हालेर वैवाहिक अङ्गीकृत नागरिकताको हकमा 7 वर्षे प्रावधान राख्न खोज्दा बहुमतको बलमा सत्तारूढ दल गठबन्धनले इन्कार गर्नु नै गलत भएको उनको टिप्पणी रहेको छ। राष्ट्रपति भण्डारीले साउन 29 गते 15 बुँदे सुझावसहित विधेयक फिर्ता गरे लगत्तै भट्टराईले यस्तो प्रक्रिया जनाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले नागरिकता विधेयक फिर्ता पठाएर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान मिचेको भन्न नमिल्ने प्रतिक्रिया दिएको छ। माओवादी संसदीय दलका प्रमुख सचेतक देव गुरुङले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्नुलाई अहिले नै संविधान मिचेको भन्न नसकिने बताएका छन्। संवैधानिक रूपमा एकपटक पुनर्विचार गर्ने ठाउँ पनि राष्ट्रपतिलाई छ। गुरुङले भने त्यसपछि पनि बारम्बार फिर्ता पठाउनु भयो भने संविधानको उल्लङ्घन गरेको भन्ने ठाउँमा पुग्न सकिन्छ, तर यतिको आधारमा संविधान मिचियो भन्ने अवस्था नभएको बताएका छन्। सामान्यतया सांसदले पारित गरेका विधेयक अहिलेसम्म प्रमाणीकरण हुँदै आएको भन्दै गुरुङले राष्ट्रपतिले पठाएको सन्देश आइपुगेपछि मात्रै पुनर्विचार गर्नुपर्ने विषयबारे थप थाहा हुने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मातृका यादवले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णयले लाखौं जनता नागरिकविहीन हुने खतरा बढेको बताएका छन्। जनतालाई नागरिकविहीन बनाउने निर्णय विरुद्ध आन्दोलन हुने समेत उनले चेतावनी दिएका हुन्। राष्ट्रपतिबाट नागरिकता विधेयक फिर्ता भएपछि उनले कुराकानी गर्दै यादवले भने राष्ट्रपतिको निर्णय दुर्भाग्यपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। नेपालमा शासक वर्गले जहिले पनि एउटा समुदायलाई शङ्काको दृष्टिले हेर्ने गरेको छ।
त्यसबाट राष्ट्रपति ज्यू पनि अछुतो रहनु भएन। राष्ट्रपतिको निर्णयले लाखौं जनता नागरिक विहीन हुनुपर्ने अवस्था आउनु दुःखद मात्र होइन, दुर्भाग्य भएको ती नेताले बताएका छन्। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले पनि नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमप्रति आपत्ति जनाएका छन्। दुवै सांसदले पारित गरिसकेको विधेयकलाई राष्ट्रपतिले फिर्ता बोलाउनु सम्पूर्ण जनताको अपमान भएको भन्दै उनले पार्टीका तर्फबाट सो कदमको घोर भर्सना गरेका छन्। राष्ट्रपति भण्डारीले लाखौं जनतालाई राज्यविहीन बनाउने षड्यन्त्र गरिरहेको समेत उनको गम्भीर आरोप रहेको छ। दर्शकबिन, यसैबीच उता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामसिंह यादव सहित 32 जना नेकपा एमालेमा प्रवेश गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका नेता यादव सहित 32 जनाले हिजो नेपाली नेकपा एमाले पार्टीमा कार्यालयमा गएर पार्टी प्रवेश गरेका हुन्।